राजु पाण्डेलाई त प्रधानमन्त्री कार्यालयले सचिवालयले बोलाएर सचेत गराएको भन्ने कुरा पनि आयो। हुनाले प्रधानमन्त्रीको नाम लिएर चाहिँ कुनै पनि गतिविधि नगर्नु, अभिव्यक्ति नदिनु भन्ने कुरा, यसलाई चाहिँ के कसरी लिन सकिन्छ?
अब त्यस्तो भएको होला, सबैलाई थाहा छ प्रधानमन्त्रीकै बुतामा राजु पाण्डे भएको सबैलाई थाहा छैन? म त प्रधानमन्त्रीको सिपाही हुँ, मेयर हुँदै म बालेन शाहको सिपाही हुँ भन्दै हो हिँड्नुहुन्थ्यो उहाँ। पेम्पर्ड बोय हो नि उहाँ त, प्रधानमन्त्रीको पेम्पर्ड बोय हो न राजु पाण्डे भने। अनि अहिले प्रधानमन्त्रीले आफ्नो नाम नलिनु भन्दैमा उहाँको नाम लिने नलिने कुराले के फरक पार्छ त्यहाँ? मुख्य कुरा चाहिँ सबै मान्छे आफ्नो हैसियतमा बस्नुपर्छ, सबैको आफ्नो प्रतिष्ठा हुन्छ, इज्जत हुन्छ, सबैका आफ्ना दायित्व र कार्यभारहरू हुन्छन्, त्यो कुरा बिर्सिनु हुँदैन। राजु पाण्डेको हैसियत तपाईँलाई थाहा छ, उहाँको प्रधानमन्त्री पनि होइन हुने हैसियत हो। अब
अबको प्रधानमन्त्री
होइन, सांसद भएपछि प्रधानमन्त्रीको हैसियत भएन।
राजु पाण्डे।
कोही पनि आशिका तामाङको प्रधानमन्त्री हुने हैसियत छ कि छैन? अब सिस्टमको अनुसार उहाँको मन्त्री हुने हैसियत छ कि छैन त?
नेपालको सिस्टम अनुसार हो।
अब आफू सरहको मान्छेलाई त्योभन्दा बढी के गर्न सकिन्छ? अब त्यहाँ के पनि गर्न सकिँदैन, बराबर हो नि उहाँहरू त। अहिले भूमिकाको हकमा एउटा प्रधानमन्त्री छ, एउटा सांसद छ, त्यति हो नि त कुरा त। त्यसकारण सबैको बराबर हैसियत हुन्छ, लोकतन्त्रमा सबैको उत्तिकै प्रतिष्ठा हुन्छ। अब एकले अर्कालाई के भन्यो के भनेन भन्ने कुरा गौण हुन्छ। मुख्य कुरा अमुक मान्छे अमुक जिम्मेवारीको लागि उपयुक्त हो कि होइन भन्ने कुरा नेतृत्वले समयमै सोच्नुपर्छ। आशिक तामाङमाथि अब अहिले करार हुन्छ? उहाँ अब हाम्रो सांसद हो। राजु पाण्डेमाथि अब हामीले करार हुन्छ? उहाँ भोलि जुनसुकै दायित्वमा उस्दै पऱ्यो भने प्रधानमन्त्री हुने हैसियत सांसद होइन सिद्धिको नि। मैले जति चिच्याए पनि म मन्त्री हुन सक्दिनँ। उहाँलाई हामीले जति नै इग्नोर गरे पनि उहाँले त्यो मौका पाउनुभयो भने हुने न्यूनतम अधिकार हैसियत उहाँसँग अवश्य पनि छ। त्यसकारण त्यस्तो संवेदनशील जिम्मेवारीमा भएको मान्छेले आफ्नो भूमिकाको संवेदनशीलतालाई निन्द्रामा पनि बिर्सिनु हुँदैन। मैले भनेको चाहिँ यति मात्रै हो। प्रधानमन्त्रीले के भन्नुभयो के भन्नु भएन भन्ने कुरा त्यो चाहिँ उहाँहरूको आन्तरिक कुरा हो, त्यसले यो गल्तीलाई कुनै पनि फरक पार्दैन। किन गल्ती भएपछि त्यसपछि प्रधान सेनापतिले त्यहाँ पुग्नुभयो भन्ने छ, भोलि यसको गम्भीर असर त्यहाँ पर्न जाला, भोलि अरू कुराहरू होलान्, त्यसलाई वहन गर्नुपर्ने फेरि नेपाली जस्तो कुरा बिग्रिँदै बिग्रिँदै राजु पाण्डेले चाहिँ पद छोड्नुपर्ने स्थिति आउला, फेरि उपनिर्वाचन हुन्छ, वहन त हामीले गर्नु पर्यो। हिजो रवि लामिछानेलाई लखेट्थे नि, लखेट्दै लखेट्दै अनि उपनिर्वाचन हुन्थ्यो, फेरि त्यो वहन गर्नु पर्यो। आर्थिक दृष्टिकोणले, समयको दृष्टिकोणले, चुनावी हिंसाको दृष्टिकोणले त नेपाली जनताले नै थियो, त्यसलाई उहाँले अदालती मामला बनाउनु भयो, फेरि त्यो पनि वहन गर्नुपर्ने कसले त? कुरो बिग्रिँदै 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 आखिरी सिंहदरबार जल्ने ठाउँमा पुग्यो, कसले वहन गर्छ त्यो सबै? त्यसकारण जम्मै संवेदनशील हुनुपर्छ, सबले आफ्नो दायित्व बिर्सिनु हुँदैन, दायित्वको संवेदनशीलतालाई सम्हाल्नुपर्छ। सम्हाल्न सकिएन भनेदेखि बेलैमा त्यसको नैतिक जिम्मेवारी लिँदै पदबाट चाहिँ मुक्त बस्नुपर्छ। जस्तो अहिले कुरा आइरहेछ नि त बजेटको बारेमा, बजेटले व्यवस्था गरेका करहरूको बारेमा, त्यो मन्त्री परिषदले निर्णय गरेर मात्रै बजेटको रूपमा सदनमा गएको हुन्छ र त्यो मन्त्री परिषदको अध्यक्षता प्रधानमन्त्री आफैले गरेको हुन्छ। अब कसले जिम्मेवारी लिने त्यसको? अर्थमन्त्रीले, अर्थ सचिवले कि गभर्नरले? हो, यस्ता कुरा चाहिँ हामीले गहिरोसँग बुझ्यौँ भनेदेखि उहाँहरूले हामीमाथि खेलबाड गर्न पाउनुहुन्न। जस्तो अहिले आयो नि त, यो केपी ओली भनेको हत्यारा हो, रमेश लेखक भनेको हत्यारा हो, यिनीहरूलाई चाहिँ जन्म कैद दिनुपर्छ, थुन्नुपर्छ भन्ने कुरा आयो। अहिले के आयो त फेरि? ओहो, यो त हामीलाई थाहा रहेनछ। गोली चलाउने आदेश त मन्त्री प्रधानमन्त्रीले त थाहै पाउँदो रहेछ, आयो कि आएन? कुरो त त्यही हो। फेरि हिजो हामीले यो कुराभन्दा ओलीको झोले भइन्थ्यो, अहिले हो। त्यसकारण पदको जिम्मेवारी, जवाबदेहिताको जिम्मेवारी र संवेदनशीलता बुझिन भन्न पाइँदैन। त्यसै पनि एउटा भनाइ के छ भने कानुनप्रतिको अज्ञानता कसैलाई पनि स्वीकार्य छैन। कुनै कानुन मलाई थाहा थिएन अनि मैले यो अपराध गरेँ, अब मैले उन्मुक्ति पाउँदिनँ, थाहा नभइकन पनि म माथि कानुन लाग्यो भने सकियो आम मान्छेको हकमा। म हिजो चाहिँ जति पनि यो नदीहरू छन् काठमाडौँ उपत्यकाभरि बाढी पहिरो इत्यादिले पार्ने प्रभावको स्थलगत अवलोकन गर्न भनेर म गएको थिएँ। हरेक ठाउँमा सरकारले नै त्यो क्षेत्र अतिक्रमण गरेको छ। काहीँ वडा कार्यालय बनाएको छ, काहीँ सडक बनाएको छ, काहीँ पार्क बनाएको छ, जस्तो यो युएन पार्क छैन, यो युएन पार्क चाहिँ बागमतीको परिसर रहेछ। अब नागरिकले त्यहाँ सार्वजनिक घर बनाउन पाउँदैन भनेदेखि, सुकुम्बासीहरूले त्यहाँ बस्न पाउँदैनन् भनेदेखि राज्यले चाहिँ कसरी पार्क बनाउन पाउँछ? त्यो नदी क्षेत्र हो त्यो त। भोलि त्यो रुखपात लडेर तल बढारिएर गयो भनेदेखि त बस्तीलाई अप्ठ्यारोमा पार्छ। त्यसपछि हामी कुपलटोलको जुन बागमतीको पुल छ त्यसको चाहिँ उत्तरपट्टि लाग्दाखेरि त हामीले के गर्यौँ, नगरपालिकाको एउटा वडा कार्यालय 3 तले घर बसाएर त्यहाँ बसिरहेछ। उसले चाहिँ पाउँछ त त्यो? राज्यले चाहिँ कानुन उल्लङ्घन गर्न पाउँछ? विधिको शासनको मर्म के हो भने राज्यले पनि कानुन उल्लङ्घन गर्न पाउँदैन, व्यक्तिले पनि कानुन उल्लङ्घन गर्न पाउँदैन, सांसदले पनि कानुन उल्लङ्घन गर्न पाउँदैन। विधिको शासन भनेको कसैले पनि कानुन उल्लङ्घन गर्न पाउँदैन, सबैले कानुनको परिपालन गर्नुपर्ने हुन्छ। पदीय संवेदनशीलतालाई जम्मैले ग्रहण गर्नुपर्ने हुन्छ र तदनुरूपको आचरण गर्नुपर्ने हुन्छ। यो सन्दर्भमा मैले भनेको राजु पाण्डे एकजना सांसद हुन्, सेनाको अधिकृत, त्यसको मातहतको एउटा
क्याप्टेनलाई
क्याप्टन त अधिकृत नै हुन्छ क्यारे, यिनीहरूको अधिकृत हुन्। त्यो नगर क्षेत्रमा उहाँको निर्वाचन क्षेत्र होला, त्यो कुरा मैले माने, तर त्यो नगरपालिका जस्तो यी पनि यी तपाईँ देख्नु भएन, यो बालेन शाहले यो सडकसँग मेयर हुँदाखेरि विवाद हुँदाखेरि यो सडक विभाग हो, तिमीले चलाउन पाउँदैनौ, यो नगरपालिकाको हो, अर्काले चलाउन पाउँदैन, ठाउँ ठाउँ सबी सबी भनेर लेखेको थियो, तपाईँले याद गर्नुभएको छ? त्यो सबी सबी भनेको सडक विभागको छोलास भनेको अनि क्षेत्राधिकार त हुँदो रहेछ नि त। जस्तो न्यु रोड छ त्यो कसको क्षेत्रमा पर्ने हो, यो दरबार मार्ग छ त्यो कसको क्षेत्रमा पर्ने हो, अरू जुन ठुल्ठुला सडकहरू छन् कसको त्यसै क्षेत्राधिकार हुन्छ भने यसको क्षेत्राधिकार कसको त? राजु पाण्डेको कि नगरपालिकाको, वडाको कि कसको त्यो हो? यो सब कुरालाई बुझेर मात्रै उहाँले त्यो हस्तक्षेप गर्नुपर्नेमा त्यो नबुझिकन क्षेत्राधिकार उल्लङ्घन गरे जस्तो देखिन्छ। यो उहाँको सरासर गल्ती हो र सेनाको अधिकृतमाथि हप्की दप्की गर्नु चाहिँ त्यो आपत्तिजनक पनि छ। उहाँले आफ्नो पुरानो ग्रज, किन उहाँ एउटा विवादको प्रहरी अधिकृत हुनुहुन्थ्यो, अधिकांश प्रहरी अधिकृतहरूको नियति त्यही हो। त्यसपछि के भएर उहाँ नगर अधिकृतमा आउनुभयो, कसो भएर उहाँले बालेन शाहलाई पट्याउनु भयो, त्यसपछि उहाँमा अहङ्कार बढ्यो, त्यसको अभिव्यक्ति त्यहाँ हो, त्यो पाइँदैन। पानीको अवस्था त्यही छ। अब हिजो मात्रै एउटा खबर मैले देखेँ, त्यसले मलाई अलि राहत दिएको छ। तमाकु खाने, स्मोक गर्ने प्रवृत्ति चाहिँ सार्वजनिक स्थलहरूमा चाहिँ निषिद्ध गरिएको छ। हुन त यो पुरानै कानुनी व्यवस्था जस्तो लाग्छ मलाई, तर हामीले मानिरहेका थिएनौँ। जहीँ तहीँ धुम्रपान गर्ने, जहीँ तहीँ होहल्ला गर्ने, त्यसको एउटा अङ्गको बारेमा अघि पनि हामीले उल्लेख गऱ्यौँ। वास्तवमा 21औँ शताब्दी धेरै शिष्ट र सभ्य भइसक्यो। अर्कालाई डिस्टर्ब र बाधा हुने गरी केही पनि गर्नु हुँदैन भन्ने अहिलेको मान्यता छ। केही गर्नै हुँदैन, ठुलो बोल्न पनि हुँदैन, बाजा बजाउनु पनि हुँदैन, फोन गर्नु पनि हुँदैन, बातचित गर्नु पनि हुँदैन अर्कालाई डिस्टर्ब हुने गरी चाहिँ। तर हामीले त्यो कुरा पनि सिके जस्तो लाग्दैन मलाई अहिले पनि। त्यसकारण जहीँ तहीँ लाइन लाग्नुपर्ने यस किसिमको असुविधा अब गाडीमा त अब हामी देखिहाल्छौँ गाडीमा होइन कस्तो हुन्छ, सफा टेम्पोमा समेत चाहिँ मान्छे उभिएर हिँडिरहेका हुन्छन्, माइक्रोमा त्यही छ, बसमा त्यही छ, सर्वत्र त्यही छ। किनभने अभाव र अप्ठ्यारो गरिबी पनि त्यतिकै व्याप्त छ। त्यसको सह उत्पादन चाहिँ त्यो हो, रहरले त्यो भइराखेको पनि होइन। सार्वजनिक शौचालयहरू कहीँ पनि छैनन्। बिहान तपाईँ मर्निङ वाकमा निस्किनु हो भने 4जना 5जना मान्छेहरू या त रुखपात फुल टिप्दै गरेको पाउनुहुन्छ या त सार्वजनिक शौचालय गर्दै गरेको पाउनुहुन्छ। अवस्था यो छ। कतिपयले के भन्छन् भनेदेखि जस्तो पोस्टेड भयो, डायबिटिज भयो, उनीहरूले चाहिँ छिनछिनमा पिसाब गर्नुपर्ने बाध्यता पनि हुन्छ। त्यसकारण निःशुल्क टोयलेटहरूको व्यवस्था हुनु पर्यो। 5 रुपियाँ भए पनि तिर्नु पर्यो भने मान्छेलाई कठिन हुन्छ। त्यसकारण त्यो निःशुल्क नै हुनुपर्छ, फेरि त्यो सफा पनि हुनुपर्छ। अब पार्कहरूको व्यवस्था पनि छैन, पार्किङको व्यवस्था पनि छैन। अब यस्तो बेलामा जहीँ तहीँ लाइनमा लाग्ने, असुविधा हुने, फोहोर रोग व्याध हुने कुरा त अवश्यम्भावी नै छ। त्यसकारण त्यो हाम्रो चाहिँ रियालिटी हो, त्यसलाई हामीले भन्दैमा पनि हामी हटाउन सक्दैनौँ। त्यो हाम्रो वास्तविकता हो। सरकारले यतातिर केही सम्भव हुन्छ भने सोच्यो भने त्यो हाम्रो लागि राम्रो हुन्छ, त्यसो गरोस् भन्ने हाम्रो माग पनि छ सरकार समक्ष। अब लास्टमा चाहिँ राजु पाण्डेको हप्की दप्कीको विषय छ।
अब यताका वर्षहरूमा जस्तो हैसियतको मान्छे सांसद हुने, मन्त्री हुने, राजदूत हुने, संवैधानिक निकायमा जाने प्रवृत्ति हामीले देखेका छौँ। उहाँहरूले डिजर्भ गर्न नसकेको हुनाले शैलीगत रूपमा, अभिव्यक्तिको रूपमा, व्यवहारको रूपमा राजु पाण्डेको शैली चाहिँ देखा पर्ने गरेको पाइन्छ। यो राजु पाण्डेको हकमा मात्रै पनि होइन, राजेन्द्र खगेन्द्र सुनारको हकमा पनि हो, आशिका तामाङको हकमा पनि हो, गृहमन्त्रीको हकमा पनि हो, स्वयं प्रधानमन्त्रीको हकमा पनि हो। हर्क साम्पाङको कुरा त अघि हामीले गरि नै हाल्यौँ। अब पछिल्लो पटक चाहिँ राजु पाण्डे त्यो कोपमा पर्नु भएको छ। वास्तवमा राजु पाण्डेले आफ्नो हैसियत नबुझेर त्यो गरेको प्रश्नै छ, किनभने देशको सांसदले एउटा सैनिक अधिकृतलाई सार्वजनिक रूपमा हप्की-धप्की गर्नु भनेको त्यो अशिष्ट असभ्य मात्रै होइन, अधिकारको दुरुपयोग पनि हो। त्यस्तो कुरा केही थियो भनेदेखि उपयुक्त विधि र प्रक्रियाबाट त्यो सुधार्नको लागि निर्देशित गर्नुपर्ने थियो। मैले देख्दाखेरि त्यो सांसदको कार्यक्षेत्र पनि होइन, त्यो गाउँपालिकाभित्रको कुरा हो भने गाउँपालिकाभित्रको क्षेत्राधिकार हो, नगरपालिकाभित्रको कुरा हो भनेदेखि नगरपालिकाभित्रको क्षेत्राधिकारको कुरा हो। तर उहाँले नगरको जुन सुरक्षा प्रमुख हुँदाखेरि जसरी हप्की-धप्की गर्नुहुन्थ्यो, सांसद हुँदाखेरि पनि ठिक्क त्यो व्यवहार गर्नुभएको छ। यसबाट के बुझिन्छ भने उहाँलाई आफ्नो हैसियतको बारेमा थाहा थिएन। सबैलाई थाहा भएको कुरा हो, उहाँ त्यहाँ पुग्ने हैसियतको मान्छे पनि होइन। जो बाढी पढी आयो, बाढी पहिरो आयो, सबै मान्छेहरू निर्वाचित भएर त्यहाँ पुगे। त्यसपछि के के भयो तपाईँहरू जम्मालाई थाहा छ। त्यसको सह उत्पादन चाहिँ त्यो हो। अब अहिले मैले सुनेको कति ठाउँमा उहाँ रोना धोना गर्नुहुन्छ, कति ठाउँमा उहाँले वक्तव्य जारी गर्नुभयो भन्ने पनि सुने, प्रधानमन्त्रीले हप्की धप्की गरेको भन्ने कुराहरू पनि सुने। तर यो व्यवहार त सार्वजनिक भइ नै गयो। यसले पार्ने घाउ र यसले उहाँलाई नै पार्ने असर अब कसैले रोकेर पनि रोकिँदैन, त्यो सार्वजनिकरण चाहिँ भइ नै सक्यो। त्यसकारण म राजीव पाण्डेलाई भन्छु, नेपाली जनतालाई पनि भन्छु, तपाईँहरूले त्यो एउटा उत्तेजनामा आएर कुलमानमाथि जो अन्याय गर्नुभयो अहिले यस रूपमा राजु पाण्डेलाई बिहोर्नु पर्ने भयो। नेपाली समाज गुणग्राही हुनु जरुरी पनि छ। कुलमान आफैमा जस्तासुकै होलान्, तर एकपल्टको उज्यालो नेपाल हो कुलमान भनेको। रासोपाको बाढी आएको थियो, त्यो कुरा जम्मैलाई थाहा छ। भन्दैमा सबै रुखपात पिपलको बोटलाई पनि बगाएर बागमतीको गल्छाडोमा हालिदिनु चाहिँ यो परिणाम हुन्छ भन्ने कुरा नबुझ्नुसँग सम्बन्धित थियो। तर जुन घटना घट्छ त्यसलाई अघटित बनाउन सकिँदैन भन्छ क्या, डन क्यानट बी अनडन भनिन्छ। जो कुरा भयो त्यो कुरा भइ नै सक्यो। घटनाबाट सिक्नु बाहेक अर्को विकल्प हामीसँग रहँदैन।
राजु पाण्डेलाई त प्रधानमन्त्री कार्यालयले सचिवालयले बोलाएर सचेत गराएको भन्ने कुरा पनि आयो। हुनाले प्रधानमन्त्रीको नाम लिएर चाहिँ कुनै पनि गतिविधि नगर्नु, अभिव्यक्ति नदिनु भन्ने कुरा, यसलाई चाहिँ के कसरी लिन सकिन्छ?
अब त्यस्तो भएको होला, सबैलाई थाहा छ, प्रधानमन्त्रीकै बुतामा राजु पाण्डे भएको सबैलाई थाहा छैन? म त प्रधानमन्त्रीको सिपाही हुँ, मेयर हुँदै म बालेन शाहको सिपाही हुँ भन्दै हिँड्नुहुन्थ्यो उहाँ। पेम्पर्ड बोय हो नि उहाँ त, प्रधानमन्त्रीको पेम्पर्ड बोय हो न राजु पाण्डे भने। अनि अहिले प्रधानमन्त्रीले आफ्नो नाम नलिनु भन्दैमा उहाँको नाम लिने नलिने कुराले के फरक पार्छ त्यहाँ? मुख्य कुरा चाहिँ सबै मान्छे आफ्नो हैसियतमा बस्नुपर्छ, सबैको आफ्नो प्रतिष्ठा हुन्छ, इज्जत हुन्छ, सबैका आफ्ना दायित्व र कार्यभारहरू हुन्छन्, त्यो कुरा बिर्सिनु हुँदैन। राजु पाण्डेको हैसियत तपाईँलाई थाहा छ, उहाँको प्रधानमन्त्री पनि होइन हुने हैसियत हो। अब
अबको प्रधानमन्त्री
होइन, सांसद भएपछि प्रधानमन्त्रीको हैसियत भएन।
राजु पाण्डे।
कोही पनि आशिका तामाङको प्रधानमन्त्री हुने हैसियत छ कि छैन? अब सिस्टमको अनुसार उहाँको मन्त्री हुने हैसियत छ कि छैन त?
नेपालको सिस्टम अनुसार हो।
अब आफू सरहको मान्छेलाई त्योभन्दा बढी के गर्न सकिन्छ? अब त्यहाँ के पनि गर्न सकिँदैन, बराबर हो नि उहाँहरू त। अहिले भूमिकाको हकमा एउटा प्रधानमन्त्री छ, एउटा सांसद छ, त्यति हो नि त कुरा त। त्यसकारण सबैको बराबर हैसियत हुन्छ, लोकतन्त्रमा सबैको उत्तिकै प्रतिष्ठा हुन्छ। अब एकले अर्कालाई के भन्यो के भनेन भन्ने कुरा गौण हुन्छ। मुख्य कुरा अमुक मान्छे अमुक जिम्मेवारीको लागि उपयुक्त हो कि होइन भन्ने कुरा नेतृत्वले समयमै सोच्नुपर्छ। आशिक तामाङमाथि अब अहिले करार हुन्छ? उहाँ अब हाम्रो सांसद हो। राजु पाण्डेमाथि अब हामीले करार हुन्छ?
उहाँ भोलि जुनसुकै दायित्वमा उठ्दै पऱ्यो भने प्रधानमन्त्री हुने हैसियत सांसद होइन सिद्धिको नि। मैले जति चिच्याए पनि म मन्त्री हुन सक्दिनँ। उहाँलाई हामीले जति नै इग्नोर गरे पनि उहाँले त्यो मौका पाउनुभयो भने हुने न्यूनतम अधिकार हैसियत उहाँसँग अवश्य पनि छ। त्यसकारण त्यस्तो संवेदनशील जिम्मेवारीमा भएको मान्छेले आफ्नो भूमिकाको संवेदनशीलतालाई निन्द्रामा पनि बिर्सिनु हुँदैन। मैले भनेको चाहिँ यति मात्रै हो। प्रधानमन्त्रीले के भन्नुभयो के भन्नु भएन भन्ने कुरा त्यो चाहिँ उहाँहरूको आन्तरिक कुरा हो। त्यसले यो गल्तीलाई कुनै पनि फरक पार्दैन। किन गल्ती भएपछि त्यसपछि प्रधान सेनापति नै त्यहाँ पुग्नु भयो भन्ने छ। भोलि यसको गम्भीर असर त्यहाँ पर्न जाला, भोलि अरू कुराहरू होलान्, त्यसलाई वहन गर्नुपर्ने फेरि नेपाली जस्तो कुरा बिग्रिँदै बिग्रिँदै राजु पाण्डेले चाहिँ पद छोड्नुपर्ने स्थिति आउला, फेरि उपनिर्वाचन हुन्छ, वहन त हामीले गर्नु पर्यो। हिजो रवि लामिछानेलाई लखेट्थे नि, लखेट्दै लखेट्दै अनि उपनिर्वाचन हुन्थ्यो, फेरि त्यो वहन गर्नु पर्यो। आर्थिक दृष्टिकोणले, समयको दृष्टिकोणले, चुनावी हिंसाको दृष्टिकोणले त नेपाली जनताले नै थियो, त्यसलाई उहाँहरूले अदालती मामला बनाउनु भयो, फेरि त्यो पनि वहन गर्नुपर्ने कसले त? कुरो बिग्रिँदै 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 आखिरी सिंहदरबार जल्ने ठाउँमा पुग्यो, कसले वहन गर्छ त्यो सबै? त्यसकारण जम्मै संवेदनशील हुनुपर्छ, सबले आफ्नो दायित्व बिर्सिनु हुँदैन, दायित्वको संवेदनशीलतालाई सम्हाल्नुपर्छ। सम्हाल्न सकिएन भनेदेखि बेलैमा त्यसको नैतिक जिम्मेवारी लिँदै पदबाट चाहिँ मुक्त बस्नुपर्छ। जस्तो अहिले कुरा आइरहेछ नि त बजेटको बारेमा, बजेटले व्यवस्था गरेका करहरूको बारेमा, त्यो मन्त्री परिषदले निर्णय गरेर मात्रै बजेटको रूपमा सदनमा गएको हुन्छ र त्यो मन्त्री परिषदको अध्यक्षता प्रधानमन्त्री आफैले गरेको हुन्छ। अब कसले जस जिम्मेवारी लिने त्यसको? अर्थमन्त्रीले, अर्थ सचिवले कि गभर्नरले? हो, यस्ता कुरा चाहिँ हामीले गहिरोसँग बुझ्यौँ भनेदेखि उहाँहरूले हामीमाथि खेलबाड गर्न पाउनुहुन्न। जस्तो अहिले आयो नि त, यो केपी ओली भनेको हत्यारा हो, रमेश लेखक भनेको हत्यारा हो, यिनीहरूलाई चाहिँ जन्म कैद दिनुपर्छ, थुन्नुपर्छ भन्ने कुरा आयो। अहिले के आयो त फेरि? ओहो, यो त हामीलाई थाहा रहेनछ। गोली चलाउने आदेश त मन्त्री प्रधानमन्त्रीले त थाहै पाउँदो रहेछ, आयो कि आएन? कुरो त त्यही हो। फेरि हिजो हामीले यो कुराभन्दा ओलीको झोले भइन्थ्यो, अहिले हो। त्यसकारण पदको जिम्मेवारी, जवाबदेहिताको जिम्मेवारी र संवेदनशीलता बुझिन भन्न पाइँदैन। त्यसै पनि एउटा भनाइ के छ भने कानुनप्रतिको अज्ञानता कसैलाई पनि स्वीकार्य छैन। कुनै कानुन मलाई थाहा थिएन अनि मैले यो अपराध गरेँ, अब मैले उन्मुक्ति पाउँदिनँ, थाहा नभइकन पनि म माथि कानुन लाग्यो भने सकियो आम मान्छेको हकमा। म हिजो चाहिँ जति पनि यो नदीहरू छन् काठमाडौँ उपत्यकाभरि बाढी पहिरो इत्यादिले पार्ने प्रभावको स्थलगत अवलोकन गर्न भनेर म गएको थिएँ। हरेक ठाउँमा सरकारले नै त्यो क्षेत्र अतिक्रमण गरेको छ। काहीँ वडा कार्यालय बनाएको छ, काहीँ सडक बनाएको छ, काहीँ पार्क बनाएको छ। जस्तो यो युएन पार्क छैन, यो युएन पार्क चाहिँ बागमतीको परिसर रहेछ। अब नागरिकले त्यहाँ सार्वजनिक घर बनाउन पाउँदैन भनेदेखि, सुकुम्बासीहरूले त्यहाँ बस्न पाउँदैनन् भनेदेखि राज्यले चाहिँ कसरी पार्क बनाउन पाउँछ? त्यो नदी क्षेत्र हो त्यो त। भोलि त्यो रुखपात लडेर तल बढारिएर गयो भनेदेखि त बस्तीलाई अप्ठ्यारोमा पार्छ। त्यसपछि हामी कुपलटोलको जुन बागमतीको पुल छ त्यसको चाहिँ उत्तरपट्टि लाग्दाखेरि त हामीले के गर्यौँ, नगरपालिकाको एउटा वडा कार्यालय 3 तले घर बसाएर त्यहाँ बसिरहेछ। उसले चाहिँ पाउँछ त त्यो? राज्यले चाहिँ कानुन उल्लङ्घन गर्न पाउँछ? विधिको शासनको मर्म के हो भने राज्यले पनि कानुन उल्लङ्घन गर्न पाउँदैन, व्यक्तिले पनि कानुन उल्लङ्घन गर्न पाउँदैन, सांसदले पनि कानुन उल्लङ्घन गर्न पाउँदैन। विधिको शासन भनेको कसैले पनि कानुन उल्लङ्घन गर्न पाउँदैन, सबैले कानुनको परिपालन गर्नुपर्ने हुन्छ। पदीय संवेदनशीलतालाई जम्मैले ग्रहण गर्नुपर्ने हुन्छ र तदनुरूपको आचरण गर्नुपर्ने हुन्छ। यो सन्दर्भमा मैले भनेको राजु पाण्डे एकजना सांसद हुन्, सेनाको अधिकृत, त्यसको मातहतको एउटा
क्याप्टेनलाई
क्याप्टन त अधिकृत नै हुन्छ क्यारे, यिनीहरूको अधिकृत हुन्। त्यो नगर क्षेत्रमा उहाँको निर्वाचन क्षेत्र होला, त्यो कुरा मैले माने, तर त्यो नगरपालिका जस्तो यी पनि यी तपाईँ देख्नु भएन, यो बालेन शाहले यो सडकसँग मेयर हुँदाखेरि विवाद हुँदाखेरि यो सडक विभाग हो, तिमीले चलाउन पाउँदैनौ, यो नगरपालिकाको हो, अर्काले चलाउन पाउँदैन, ठाउँ ठाउँ सबी सबी भनेर लेखेको थियो, तपाईँले याद गर्नुभएको छ? त्यो सबी सबी भनेको सडक विभागको छोलास भनेको हो। अन्त क्षेत्राधिकार त हुँदो रहेछ नि त। जस्तो न्यु रोड छ त्यो कसको क्षेत्रमा पर्ने हो, यो दरबार मार्ग छ त्यो कसको क्षेत्रमा पर्ने हो, अरू जुन ठुल्ठुला सडकहरू छन् कसको त्यसै क्षेत्राधिकार हुन्छ भने यसको क्षेत्राधिकार कसको त? राजु पाण्डेको कि नगरपालिकाको, वडाको कि कसको त हो? यो सब कुरालाई बुझेर मात्रै उहाँले त्यो हस्तक्षेप गर्नुपर्नेमा त्यो नबुझिकन क्षेत्राधिकार उल्लङ्घन गरे जस्तो देखिन्छ। यो उहाँको सरासर गल्ती हो र सेनाको अधिकृतमाथि हप्की दप्की गर्नु चाहिँ त्यो आपत्तिजनक पनि छ। उहाँले आफ्नो पुरानो ग्रज, किन उहाँ एउटा विवादको प्रहरी अधिकृत हुनुहुन्थ्यो, अधिकांश प्रहरी अधिकृतहरूको नियति त्यही हो। त्यसपछि के भएर उहाँ नगर अधिकृतमा आउनुभयो, कसो भएर उहाँले बालेन शाहलाई पट्याउनु भयो, त्यसपछि उहाँमा अहङ्कार बढ्यो, त्यसको अभिव्यक्ति त्यहाँ हो, त्यो पाइँदैन।
यहीँनिर डाक्टर साहब, जस्तो अब जनमत पार्टीका अध्यक्ष सीके राउतले चाहिँ एउटा सांसदलाई एउटा कर्मचारी नेपाली सेनाले हप्काउने के कस्तो जमाना आयो भन्दै सेनाको विपक्षमा चाहिँ होइन भन्नाले राजु पाण्डे राज्यसभा सांसदको पक्षमा उत्रिँदै लामो स्ट्याटस लेख्नुभयो।
डाक्टर साहब,
अब जनमत पार्टीका अध्यक्ष सीके राउतले त्यो स्ट्याटस उहाँले सेयर गर्नुभयो भन्नाले यसलाई चाहिँ कसरी लिने फेरि उहाँले चाहिँ राजु पाण्डेको पक्ष लिनुभयो।
त्यो उहाँको अपराध बोध हो। भर्खरै नेपाली सेना विघटन गर्नुपर्छ उहाँले भन्नुभएको थियो, त्यो आपत्तिजनक थियो। त्यसपछि उहाँको मनमा अपराध बोध थियो, त्यो अपराध बोधलाई लिपापोती लाउन उहाँले त्यसो भन्नुभएको होला।
ए
उहाँले त्यसो भनेर हुँदैन। उहाँले यो विषयमा भन्नुपर्ने चाहिँ कुरा के भने क्षेत्राधिकारको उल्लङ्घन त्यहाँ भएको छ। मान्छे जति ठुलो भए पनि सबैका आफ्ना क्षेत्राधिकार हुन्छन्।
जनप्रतिनिधिलाई हप्काउने को हो भन्दै उहाँले त्यसरी लेख्नुभएको छ।
अब त्यो जनप्रतिनिधि सबै तहको हुने भयो नि त। तल वडा सदस्य पनि जनप्रतिनिधि हो, मेयर पनि जनप्रतिनिधि हो, सबै जनप्रतिनिधि। मुख्य कुरा आफ्ना क्षेत्राधिकारहरू छन्, त्यो क्षेत्राधिकारलाई उल्लङ्घन गरेको हो कि होइन? मैले देख्दा क्षेत्राधिकारको त्यहाँ उल्लङ्घन भएको छ। त्यो क्षेत्र त्यो नगरपालिका हो भने नगरपालिकाको हो, गाविस हो भनेदेखि गाविसको हो। उहाँले त्यही काम त्यो मार्फत गराउनु पर्थ्यो। त्यो यस्तो भएको देखिन्छ। सेनाको परिसरले नै उल्लङ्घन गरेको भए पनि, किनभने तपाईँहरू हेर्नुहोस् न, तपाईँहरू यो आजै मोटरसाइकल लिएर काठमाडौँका यो रिङ रोडभित्रका सडकहरूको अवलोकन गर्नुहोस्, हरेक ठाउँमा उल्लङ्घन भएको छ, सडक भएको छ कि छैन ल भन्नु त? हरेक ठाउँमा फुटपाथ मिचिएको छ कि छैन ल भन्नु त? यहीँबाट तपाईँ कालिका स्थानमा जानुहोस्, उल्लङ्घन छ। चारखालमा जानुहोस्, जुन चारखाल मोडको जुन चस्माको पसल हो त्यो सडकमै छ, त्यसको 5 घर मुनतिर नगरपालिकाको इन्जिनियरको घर छ, उल्लङ्घन छ। त्यहाँदेखि तपाईँ चारखालतिर जानुहोस्, सिद्धि जुन भवन छ त्यो सिद्धि भवनको दाहिने देब्रे उल्लङ्घन छ। जुन माथि अस्ति यो ठुलो होटल जल्यो, के होटल अरे त्यो? हिल्टन होटल जल्यो, त्यो त्यत्रो होटल त्यहाँ बनाउनु पाइन्छ ल भन्नु त? कत्रा कत्रा संरचनाहरू सडकभित्र बनेका छन्।
डाक्टर साहब, हामीले कुरा त सबै देखेका सुनेका गऱ्यौँ होइन, त्यसमा पनि तपाईँको धारणा त झन् तितो मिठो नै छ है।
हजुर,
तर हामी किन जनताको जनजीविकाको विषयमा किन कुरा उठाउँदैनौँ? तपाईँहरू जस्ताले त विशेष प्राथमिकता दिनुपर्ने, जनताको दयनीय अवस्था कस्तो छ, खै यो विषयमा बोलेको
अब 1 घन्टाको समय हुन्छ, त्यो समय सीमाले पनि फरक पर्यो। निर्दिष्ट बुँदाहरू हुन्छन्, बुँदाहरूभित्र चाहिँ विचरण गर्नु पर्यो। म पत्रकारहरूलाई नै सोध्छु, त्यस्तो बुँदा यो 6 सूत्रमा चाहिँ किन नपरेको त फेरि त्यसो?
इन्धनको अभाव, ग्यास पाइपलाइनको लाइन, त्यो त जनजीविकै सवाल हो,
होइन, त्यो त तपाईँले आफ्नो मौलिकता राख्नु पर्यो नि डाक्टर साहब।
त ग्यास पाइपलाइन आइहाल्यो, लाइनको आयो त्यो।
तपाईँ त हजारौँ मिडियामा भिजिट गर्नुहुन्छ,
हजुर,
जनजीविकै सवाल हो।
हजारौँ मिडियाबाट जनतासँग दर्शकसँग जोडिनुहुन्छ। अब जनताका जनजीविकाका कुराहरूलाई सवालहरूलाई उठाउनु पर्यो। हजुरको दृश्यबाट जस्तो दैनिक उपयोग हुने सामग्रीहरू किन महँगिँदैछन्, सरकारले त्यसलाई नियन्त्रण गर्ने कि नगर्ने, अनुसन्धान गर्ने कि नगर्ने इत्यादि बजारका कुराहरू छ। यसलाई समेटेर बोलेपछि हजुरले यसलाई कसरी देख्नुहुन्छ त्यो राखेँ। अर्को प्रश्न छ मेरो।
यसमा चाहिँ यस्तो हुन्छ नि त, हाम्रो मुलुक चाहिँ परनिर्भर छ। 95% चाहिँ हामी आयातित वस्तुबाट जीवन चलाउनु।
राष्ट्रिय सभा होइन बोलेको,
95% भनेको ल हामी यहाँ छौँ होइन, यहाँ जति पनि यहाँ चाहिँ यहाँ इन्स्ट्रुमेन्टहरू छन्, भाइले लगाएको क्यापदेखि तलको जुत्तासम्म विदेशी छ त के लाग्छ अब?
मैले
त्यसै पनि हामी परनिर्भर छौँ र यी महँगा छन् अनि जनजीविका दुरूह बनेर गएको छ। त्यसकारण मैले भनेको छु, भाइले भनेको कुरालाई सम्बोधन गर्ने भने तिनवटा कुरा अहिले नै गरिहाल्नुपर्छ। एउटा औद्योगिकरणको प्रक्रिया, अर्को कृषिको आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण। अब तपाईँ अब धादिङ जानुहोस्, कोही पनि खेती गर्दैन। अब ओखलढुङ्गा जानुहोस्, म भर्खरै 6वटा जिल्ला घुमेर आएँ, कुनै जिल्लामा दुधको कफी खान पाइनँ मैले। किन यस्तो भनेको कोही पनि गाई पाल्दैनन्। किन गाई पाल्दैन भनेको सबै युवाहरू विदेश गए, अब के गरौँ बाबु, यस्तो अवस्था छ हाम्रो। त्यसकारण यो कहाँबाट भयो त भन्दाखेरि माओवादी र मधेसवादीको कारणले जुन ग्रामीण क्षेत्रमा असुरक्षाको स्थिति उत्पन्न भयो, त्यसपछि भाइ छोराहरू गाउँमा बस्न नसक्ने स्थिति उत्पन्न भयो। त्यो भन्नु सबै रिसाइहाल्छन्, त्यो भन्नै हुँदैन। हजुरआमाले के भने भने नाति बाबु त जसरी पनि यहाँबाट गइहाल त, गइहाल गइहाल, आजै जा, सिलगढीमा बस, अनि मौका मिल्यो भने काठमाडौँ जा, अनि खाडी जा। किनभने नातिको माया लाग्यो हजुरआमालाई, हजुरबाबुलाई। अब मैले सुनेको हो कि होइन, भाइहरूलाई थाहा होला। अब अनिवार्य सैनिक भर्ती जस्तो त्यहाँ पनि थियो, मधेसवादीमा पनि यही कुरा थियो। अब त्यसले गर्दा आज हामी यहाँ आएका हौँ नि त। तर यो कोही पनि मान्दैन। म अस्ति धादिङ पुगेको थिएँ। धादिङ पुग्दाखेरि पुरानो जुन सुनौलो भन्ने गाउँ थियो त्यहाँ रहेछ त्यसको सदरमुकाम। अहिले त्यो बेसीमा, धादिङ बेसीमा भयो। सबै बेसीमा घरहरू बने, माथि डाँडामा गएको पुरै खाली छ। किन यस्तो खाली भनेर मैले सोधेँ। सोद्धाखेरि त्यो सिङ्गो वार्डमा एक वर्षमा 6 जना बच्चा मात्रै जन्मिन्छन् अरे। किन यस्तो भयो भन्दा सबै विदेश गए। कसरी हुन्छ त बाबु यहाँ अब?